ओ my God, भनेपछि त यो पिलरको मुनि ट्याक्क पर्यो त है दाइ।
यो पिलर मुनिबाट त पानी बग्छ।
पानी त उताबाट पो आउँदैछ पिलरको मुनिबाट, यो गेटको पिलरको मुनिबाट ऊ।
ठुलो
पानी त्यो बिसा ब्लुक ब्लुक निक्ल्यो क्या, त्यो उम्लिएको पानी हुन्छ नि त्यस्तो निक्ल्यो।
ओहो,
हेऱ्यो अचम्म लाग्यो। त्यो हुँदा हुँदै त्यो यता चारैपट्टि कता कता निक्ल्यो निक्ल्यो पानी त नि।
है, भनेपछि पानी यहीँबाट निस्केको कि?
अनि त त्यहाँबाट उम्ल्यो होइन, अनि यहाँ निक्ल्यो,
अह,
फर्स्टमा पल्लोपट्टि
अनि निक्लेर अनि यहाँ उम्ल्यो, यहाँबाट यहाँ उम्ल्यो होइन, यहाँ गुड्डुडु निक्लेको।
ए ए भनेपछि यतापट्टि भरे लास्टमा यता अरे।
सबैभन्दा धेरै पानी यहाँबाट आयो।
ओहो, भनेपछि त गेटै झन्डै भएछ
यत्रो प्रेस यहाँ ठेलेको होइन, यत्रो हामीले ढलाइ गरेको त मुनिबाट त्यो भत्काएर फ्याँकेर अनि यो त्यो त टाइपी नै लगाएको छ।
भित्र है, भत्काएर फालेछ नि, यत्रो स्पिड आएछ भने हुनुहुन्छ। पक्कै पनि हाम्रो दाइ सोचाइमा हुनुहुन्छ, पक्कै पनि हजुर टेन्सन नलिनु होला, जे हुन्छ राम्रोको लागि हुन्छ होइन। यो किनभनेदेखि अब अहिले हुनु नि राम्रो, पछि भएको भए झनै गाह्रो हुन्थ्यो होइन पछि।
जेसिबीले छोएको थियो अथवा केही भएको थियो अथवा संयोग त्यो गयो।
ए अह,
तर यस पाइप हाम्रो यहाँ चाहिँ विजयपुर लगायत 13 नम्बर वार्ड ठेल्ने पाइप, मेन पाइप लाइन हो क्या।
ए भनेपछि मेन पाइप हो यो भन्दा हात्ती भन्दा
अब यो पाइप यो भित्र यसोतिर फुटेछ भने यही भत्काउनु पर्छ, यही भत्काउनु।
यही हो है। Oh my God. दर्शकबिन, अहिले चाहिँ हामी श्रम बाग प्रवेश गेटमा आइसकेका छौँ र यहाँ चाहिँ धमाधमी काम हुँदैछ। के के काम हुँदैछ त अब हेरौँ। ल नमस्कार दाइ, नमस्कार। ल धमा, धन्यवाद। ओहो, के हुँदैछ हौ यहाँ? म
पानी हेरेर जाउँ न।
पानी यो कहाँको पानी आएको?
पानी ए अघि त यस्तो उम्लेको माथिसम्म आएको त ठुलो खोला पो बग्यो यहाँबाट।
भित्रबाट आएको? यहाँ चाहिँ के पाइपको पानी हो कि हो आफै उम्रेको?
पाइप खोज्दैछु कहाँसम्म छ भेटेको छैन।
छैन है।
माथिबाट पाइप खोज्दैछु, अहिलेसम्म भेटेकै छैन।
ओहो,
मुनि है भेट्छ होला, धेरै गएर खन्नुपर्छ।
ल पानी यहाँ गतिलो भेटाएछ दर्शक, तर पानी कहाँबाट आएको के आएको भन्ने कसैलाई थाहा रहेनछ। यो चाहिँ पानी खन्दै गर्दा निस्केको दाइ हो? पानी निस्केर चाहिँ ए आफै निस्केर चाहिँ यहाँ आउँदाखेरि बिहान त थिएन त हो? ए 10:30 बजीसम्म त म यहीँ थिएन। ओहो, भनेपछि यो पानी कहाँबाट आयो भन्ने कुरै थाहा छैन दर्शक। यहाँ चाहिँ पानी गतिलो भेटाइएछ, कहाँबाट आएको भन्ने कुरा थाहा छैन। र यहाँ चाहिँ धमाधमी काम हुँदैछ भनेपछि आज काम यतिमै चाहिँ झन्डै सकेछ। ल यो चाहिँ ट्याक्कै यो सानो गेट घरको। ओहो ओहो, यता हाम्रो सर हुनुहुन्छ। सर नमस्कार, अलिकति मलाई जानकारी दिनुहोस् न, म चाहिँ अहिले आएँ कि अलिक ढिलो, त्यो भएको हुनाले गर्दा पनि यहाँ चाहिँ विशेष गरी आज चाहिँ श्रम हुन्छ भने सुनेको थिएँ मैले, आउनु अलिक भ्याइएन।
नमस्कार। हजुर,
अनि यहाँ पानी भेट्यो भने चाहिँ अब यहाँ हामीले पनि देख्यौँ, के हो वास्तविकता यो चाहिँ कसरी देखिएको र यो पानी कहाँको आएको? पाइपको यहाँ भित्रभित्र खोलाकै पानी आएको पाइप हो?
होइन पाइप हो। पाइपमा चाहिँ पहिले यो जग यो संरचना बन्दाखेरि केही जेसिबीले छोएको थियो अथवा केही भएको थियो अथवा संयोग त्यो गयो।
ए अह
तर यस पाइप हाम्रो यहाँ चाहिँ विजयपुर लगायत 13 नम्बर वार्ड ठेल्ने पाइप, मेन पाइप लाइन हो क्या।
अह, ए भनेपछि मेन पाइप चाहिँ यहाँ छ।
हजुर, यहाँ छ, यहाँ मुनि।
भनेपछि विशेष गरी यो पहिला गेट बनाउँदाखेरि चाहिँ यहाँ गाडीले होइन जेसिबीले छोयो होइन?
जे होस् के भयो अब यहाँ यो मुनि नै देखियो।
अह
अनि जे होस् तुरन्तै हाम्रो यहाँ काम पनि गरिराख्नु भएको छ, यहाँ श्रमदान पनि रहेछ आज।
ओ ओहो, हजुर हजुर, अह
तुरन्तै खबर हामीले पाउने साथ हामीले तुरन्तै साथीहरूले एक्सन लिइहालेर मात्रै, नभए अलिक निकै बेर लागेको भए क्षति हुन्थ्यो।
ओ, भनेपछि पानी गतिलै निस्क्यो यहाँ
यहाँ त प्रेसरमा हुन्छ नि, 200को 8 इन्चीको पानी अब खोलै हालेको हुन्छ हामीले यतातिरको, अनि तपाईँको ठुलो हुन्छ छ।
है? ओहो, खोलै। ए भनेपछि पाइप यसको भित्रभित्र छ हो?
हजुर,
ओहो,
कतिवटा जति छ?
हजुर, यहाँ त 200को पाइप 8 इन्चीको एउटा पाइप छ।
कतिवटा जति छ?
ए 8 इन्चीको।
एउटा छ।
हजुर,
ओहो,
जम्मा यो लाइनमा कतिवटा पाइपलाइन छ?
यस्तो हुन्छ सर, पाइपलाइन त हाम्रो 3-4 छ नि, तर अब मेन चाहिँ यहाँ एउटा परेको छ, अरू उतापट्टिबाट पनि छ, यता छ, सबैतिरबाट छ होइन।
ए ए अह
अब आयोजनाहरूको पनि छ। अब तपाईँको यसमा चाहिँ हाम्रो अब पानीको प्रेसर बढ्दै गयो नि त।
ओ
अब पानीको प्रेसर अब हाम्रो पानी परेपछि खोलाको मुहानहरू बढ्छ।
स्रोत बढिसकेपछि अब हिजो अस्ति पहिले कम पानी कुदिरहेको थियो, अहिले अब प्रेसरमा पानी जान्छ।
हो,
त्यसले गर्दाखेरि अब अलिकति थोरै पनि अब भनौँ न केस बराबरै लिक छ भने त्यो ठुलो हुँदै गइहाल्छ क्या अटोमेटिक।
निस्क्यो पानी बाहिर लिक। ए, आफै फुट्छ है?
आफै त्यो सानो हुन्छ तर पछि बढ्दै बढ्दै प्रेसरले बढाउँदै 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 लाने हो क्या।
ओहो, अह, ओहो हो,
अहिले के छ त, यो पाइपबाट पानी सप्लाई भएको छ कि छैन?
यो 10 भन्दा बढी
अहिले छैन, अहिले हामीले बन्द गरिसकेको छौँ।
अवरुद्ध
यो त तपाईँको हामीले खबर भएको 10-15 मिनटभित्रमा नमारेको भए यसलाई पनि क्षति गर्छ, यसलाई पनि गर्छ
ए, अह, ए, भनेपछि यो टिकट घरलाई, यो गेटलाई पनि क्षति हुन्थ्यो आज, अलिकति अगाडि थाहा भएर मात्रै होइन?
हुन्थ्यो। होइन, यहाँ थुप्रै यहीँ जहाँ यहाँ काम गरिराख्नु भएको थियो उहाँ सरहरू लगायत,
ओहो, ए, अह,
राति भएको थियो भने नि बनाउने थियो
त्यति भइसकेपछि उहाँहरूले तुरुन्तै हामीलाई खबर गर्नुभयो।
भनेपछि राति भएपछि आज यो सबै नाश हुने।
त्यो घर त धसियो त, अलिक धस्यो त।
भनेपछि
अलिकति भयो
ए
अहिले यो पाइपको पानी अवरुद्ध भइराखेको छ, खानेपानीमा कहीँ कतै असहज हुने हो कि?
खोलै आएको यहाँ त, खोलै गुडुडु खोला
है,
होइन, त्यस्तो धेरै त हुँदैन।
सबै उम्रेको।
अब 14 नम्बरमा चाहिँ अलिकति आज पालो थियो, त्यसले गर्दा अलिकति डिस्टर्ब भइरहेको छ उनीहरूलाई 14मा चाहिँ।
14मा चाहिँ भनेपछि जस यति धेरै असर पर्दैन। अब भरेसम्ममा यसको अब काम सक्छन् होला नि त होइन?
अब हेरौँ, यहाँ पाइप भेटिएको छैन क्या मेन।
है, पाइप भेट्न अलिक गाह्रो भयो है।
गहिरो छ नि त, गहिरो छ।
आज सकियो।
अब यस्तो भयो, हामीलाई यो संरचना भएकोले जेसिबीहरू लाउन मिलेन, किनभने अब हामीले यो जोगाएर काम गर्नुपर्ने स्थिति छ यहाँ, त्यसैले गर्दाखेरि टाइम लाग्न सक्छ।
हो, अह अह, हो, पक्कै पक्कै।
अब यहाँ यो अहिलेसम्म पाइप भेटिएको छैन, आज बन्ला त यो
होइन, यस्तो छ, हाम्रो प्रयास जारी छ। अहिले अब धेरै पाइप भेटिसकेपछि यसको कस्तो स्थितिमा छ, सामानहरू पनि लगभग लगभग यसमा लाग्ने अब तयारी नै जस्तो गरिसकेको छु मैले होइन।
ए अँ, ल्याइसक्नु भएको छ।
अब आइहाल्छ, हाम्रो यहीँ छँदैछ, स्टोरमै नजिकै पर्छ।
अह, अँ, हो,
तर अब यसलाई भेटेर चाहिँ त्यसपछि मात्रै हामीले यसको सुरु गर्नलाई चाहिँ उ गर्छौँ।
कुन पाइप थियो यहाँनिर?
DI pipe,
DI pipe भनेको फलामको,
ए,
हजुर,
ओहो,
डिआई पाइप।
धेरै पुरानो पाइप पनि होला
यो पौडेल खानेपानी संस्थानपट्टिबाटै लगाएको पाइप हो यो, लगभग 30-35 वर्ष अगाडि नै होला।
ए ए, 30-35 वर्ष अगाडिको पाइप है।
हजुर, त्यो हुनाले पुरानो
त्यो भएको हुनाले पनि अलिकति अब पुरानो पनि भइसकेको, अलिकति अब भेटेको थियो होला त्यही। अब पानी अहिले पानीको फोक्स ठुलो भएको हुनाले।
बढ्दै जान्छ क्या, सानो भए पनि सुरुमा देखिँदैन, बिस्तारै बिस्तारै बढ्दै बढ्दै बढ्दै
हो हो,
त्यो ढोका फुटेर एकछिन आएर डुलिङ गऱ्यौँ अनि यहाँ काम गर्नु भनेर आएको होइन।
फर्छ।
यहाँ त खोला जस्तो गुडुडु पानी उम्लिन्छ रे, कहाँबाट आयो यसो हेर्नु, यहाँबाट पानी उम्लिन्छ।
भनेपछि तपाईँहरू चाहिँ काम गर्नु हुँदै थियो होइन?
यहाँ काम गर्नु आएको होइन, यहाँ अनि यहाँ त थाल्यौँ नि खन्नु अनि यो बन्द गर्नु लगाएर यो
ए भनेपछि तपाईँहरू चाहिँ अगाडि काम गर्नु हुँदै थियो?
होइन। यहाँ हामी सल्लाह गर्दै थियौँ, यहाँ माथिको यो ढुङ्गाहरू झारेर त्यहाँ
यसको लागि।
हजुर।
गाडो लाउने भनेर सल्लाह गर्दै थियौँ।
ए आहा आहा,
बरु गर्दा सल्लाह गर्दा गर्दा यहाँ पानी उम्लियो, पाइप फुटेर गुडुडु।
ओहो, 81 भनेपछि पानी 81 निस्क्यो।
81 उम्लियो। अनि त्यो कारफिरको लौरी लिएर खाँदा तलै पस्छ लौरी नि, अनि तलदेखि रहेछ, अनि छक्क पऱ्यो सबैजना।
ए है,
अनि खुट्टा हाल्छ केटाहरूले, यति स्वाट्टै छिर्छ खुट्टा त।
ए खुट्टा पनि है? ओ my God.
अनि यहाँनिर डोरी लाएर यता आएको मान्छे पस्छ भनेर।
ए आहा, हो, पक्कै पक्कै एकदम।
अनि त्यो पानी मार्न लगाएर खन थालिहालेको, भाइहरूलाई पनि खबर गरेर फोन गरेको थियो। अनि है अचम्मै त अचम्मै
अचम्मै लागेन, अचम्म लागेन?
कसरी पानी निस्क्यो भन्ने होइन?
लाग्यो त, पानी उता त बहुत सम्झ्यो त, माथिबाट पानी पर्न थालेर खोला खोला आएछ भनेर यहाँबाट चु पसेछ भन्छु नि म त्यो पानी।
हो। ए
ए भनेपछि सुरुमा यो वास आउट चाहिँ
खोल्छु पानी आएछ भन्छु। अनि यो पुरानो पाइप के त्यो त्यसले गर्दा पल परेछ क्या पानी पल परेछ।
हो, भनेपछि तपाईँहरू चाहिँ खोलै आएछ जस्तो लाग्यो
सबै पानी फर्क्यो, ऊ यता आएको खोलै थियो भनौँ नि, यता गुड्डुडु खोलै थियो यहाँ पानी त मान्छेले हिँड्नु नसक्ने बनाएको थियो त्यो पानी।
है? हो, अह, है, मान्छे हिँड्नु नसक्ने
तर्सिनु भएन नि
तर्छ मान्छेले कति तर्छ पानी किन त छक्कै पऱ्यो। एकपल्ट त कहाँबाट आयो आयो।
भनेपछि अब कहाँबाट आयो आयो है
है?
अनि यहाँ भन्दा भन्दा अनि फोन गर्नु लगाएर यहाँ माथिको पानी फुट्यो, पक्कै नि फुट्यो, बन्द गरौँ भनेर भन्नु एक घन्टा त लागिहाल्यो नि, एक घन्टापछि बन्द गर्यो।
लाग्यो। भनेपछि यो कति 1 घन्टा भइसक्यो अहिले काम भएको?
होइन, पहिला पानी निक्लिएपछि एक घन्टापछि बन्द गरेको, एक घन्टापछि।
ए ओहो हो,
अहिले तपाईँ औँसी तिर्ने हुनुभयो त आजकल।
देखा पर्यो भाइ,
मेरो घरमा विशेष काम थियो कि आज भाइहरूले आउँछु न, आज एकदम काम छ, यो माथि कम्बल लाउनु पर्ने छ ढुङ्गाहरू झारेर भनेर सबैजना साथीहरू सल्लाह गरेर फोन गरेको यहाँ आएको नि भने ठ्याक्कै 11 बजीतिर आएको थियौँ।
धेरै दिन घरमा बस्नु भएको छ,
होइन, मेरो दाजु खस्नुभयो त घर बिहारहरूले गर्दाखेरि त्यही भएर। अनि फेरि आज एउटा सामुदायिकको गोर्खन्ती पनि सकेको आज।
चटक्कै बिर्सिनु भयो कि भन्ने खालको कुरा पनि चल्यो क्या,
होइन नि, बिर्सिनु म त सम्झिरहेको छु नि।
है, भनेपछि बिर्सिनु त भएको छैन।
बिर्सिनु भएको छैन?
बिर्सिनु हुँदैन नि, हामीले थालेको अभियानमा सबैजना साथोमालो गरेर जानुपर्छ, बिर्सिनु हुँदैन नि।
त्यहाँ ढलाइ छ नि।
म त अघिल्लो।
दर्शकवृन्द, धमाधमी यहाँ चाहिँ अब यो कतिखेर भेट्छ यहाँ पाइप थाहा छैन होइन, उहाँहरूले काम गरिरहनु भएछ भाइहरूले। र यता हाम्रो सर हुनुहुन्छ, उहाँ पनि हेरिरहनु भएको छ र अहिले चाहिँ पानी बन्द गरेर चाहिँ यो यस्तो पाइपलाई भेट्ने
खानेपानी व्यवस्थापन बोर्डका गङ्गा भट्टराई
हुनुहुन्छ, उहाँ
अनि स्तरको प्रमुख
हुनुहुन्छ र यसरी काम भइरहेछ भने। तर यहाँ अचम्म लाग्दो पानी निस्किँदा चाहिँ हाम्रो दाइ छक्कै पर्नु भयो अरे।
मैले भने नि यो माटो एक टिपर माटो निक्लिन्छ भनेको नि, एक टिपरले हुन आँटिसक्यो माटो।
ओ है, ओहो, निस्क्यो निस्क्यो, अझै बाँकी छ
यो खनेर पुर्दाखेरि हामीले यो पिलर हाल्दा नि खनेर पुर्दा नि कत्रो साह्रो पऱ्यो त्यतिखेर।
है। ओहो, भनेपछि त यो
हात्ती पाइलो त अलिअलि देखिँदैछ यो पिलरको हात्ती पाइलो भर्खर अलिअलि योभन्दा 1-1.5 फिट मुनि छ पाइप।
ओ भर्खर भनेपछि यो त धेरै गहिरो छ नि त है। ओहो, योभन्दा हात्ती भन्दा
अब यो पाइपको यो भित्र यसो पुरा फुटेछ भने यही भत्काउनुपर्छ, यही भत्काउनु।
यही हो है। ओ my God, भनेपछि त गेट फेरि भत्काउनु पर्यो
गेटै भत्काएर फेरि बनाउनु पर्यो। नभए पाइप त काटेर डाइभर्स गर्नु यो ठाउँै हुँदैन नि त, उता काटेर घुम्ला भन्ने हुँदैन क्या यो।
भनेपछि पहिला थाहा भएन है।
पहिला थाहा भएन।
अब त्यो बेलामा पानी पनि यहाँ थिएन, सानो आउँथ्यो होला, अहिले ठुलो
पाइप चाहिँ जुन पानीको
मेन पाइप यहाँनिर छ भनेर हामीलाई पनि थाहा थिएन, यो कसैलाई थाहै रहेछ नि
आयो भनेपछि कसैलाई थाहा थिएन है। ओहो, भनेपछि अब यो भेट्टाइएन भने चाहिँ अब यसको भित्र फुटेको भने चाहिँ यो गेटै भत्काउनु पर्यो अब।
मेन पाइप। यो टाल्नुको लागि गेटै भत्काउनुपर्छ।
फेरि फलामको पाइप रहेछ होइन,
फलमको यो पुरानो फलमको पाइप हो
भनेपछि अब यो टिकटहरूलाई पनि असर पर्ने पर्यो होइन, थोरै थोरै सबैलाई असर पर्यो आज।
पुरानो।
ठिकै छ मेरो भाइ। यता हुनुहुन्छ हाम्रो म्याक्स टिमहरू। र यहाँ चाहिँ काम गर्ने क्रममा चाहिँ यसरी पानी चाहिँ यहीँबाट अघि बगेर आएछ। ओ my God, भनेपछि पानी यहीँबाट निस्केको कि?
अनि त नि त्यहाँबाट उम्ल्यो होइन, अनि यहाँ निक्ल्यो,
अह
फर्स्टमा पल्लोपट्टि।
अनि निक्लेर अनि यहाँ उम्ल्यो, यहाँबाट यहाँ उम्ल्यो, अनि यहाँ गुड्डुडु निक्लेको।
ए ए भनेपछि यतापट्टि भरे लास्टमा यता अरे।
सबैभन्दा धेरै पानी यहाँबाट आयो।
ओहो, भनेपछि त गेटै झन्डै भएछ
यत्रो प्रेस यहाँ ठेलेको होइन, यत्रो हामीले ढलाइ गरेको त मुनि त्यो भत्काएर फ्याँकेर यो त्यो त टाइपी नै लगाएको छ।
भित्र है, भत्काएर खानेछ नि, यत्रो स्पिड आएछ पानी भयो, पानी त खोलै पो आएछ त।
खोलै त भन्नु यहाँ भोरी जल्लो थलो थियो नि यहाँ।
भनेपछि तपाईँहरू त पुरै आत्तिनु भयो।
हामी त यो त हेर्दैछौँ, यो डाँडाको त ढुङ्गाहरू झारेर कम्पाउन्ड लाउने भन्दै थियौँ क्या।
अह
यहाँ भन्दै सबैजना सल्लाह भयो त यहाँ पानी त एक्कासी आयो क्या, हामी यहाँ उभिएर सबै खुट्टा भिजायो।
ओहो, है
भरे लिएर पानी त कहाँबाट आयो भने त यहाँ पो उम्रिँदो रहेछ पानी त।
पानी त है।
अनि फोन गर्नु लगाएर हतार फोन गर्नु गर्दा गर्दा फोन एक घन्टा आधी घन्टा एक घन्टा भइगयो।
ओहो,
अनि यहाँनिर खोला यो सबै बगाउने भयो। अनि यहाँनिर हामीले यता खनेर यता लग्यौँ पानी, यता खनेर अहिले पुरेको नि यो त नि, खाल्टा र खुल्टी थियो नि यो त, सबै मिलाएको पुरेको नि, यतै गहिरो खाल्टा त यहाँ नि, यो सबै मिलाएको अहिले पुरेको।
ए पानी यता यता कटाउनु भयो। ए पुर्नु भएको फेरि। ओहो ओहो, पक्कै है है, भनेपछि खोलै पस्यो पक्कै पक्कै एकदम।
नका यस्तो बाटो छ त्यो सबै खनेको थियो बाटो, खोला पसेको जस्तै थियो।
र दर्शकवृन्द अहिले चाहिँ यसरी यो श्रमसँस्कृति पार्क प्रवेश गेटैको भित्रपट्टि चाहिँ पानी एकदम ठुलोभन्दा ठुलो, खोलाभन्दा ठुलो आएको हुनाले गर्दाखेरि चाहिँ त्यो चाहिँ पहिला पाइप चाहिँ सायद त्यहाँ पाइपलाई थोरै असर परेको थियो होला, त्यही पाइप चाहिँ अब पानी स्पिड आएको हुनाले गर्दा चाहिँ त्यो पानी चाहिँ बढेर आएछ।
पिल्ला नै उखाल्नु पर्ला जस्तो।
र त्यसै गरी यता हाम्रो म्याक्स दाई हुनुहुन्छ। दाई हजुर नमस्कार।
ए नमस्ते।
आज म्याक्स टिम आउनुभएको छ। म्याक्स टिम आउँदाखेरि काम चाहिँ निकै नै अगाडि नै बढ्छन्, तर नि आज चाहिँ काम फेरि थप पो तपाईँहरूलाई भएछ त।
म्याक्स हामी दाइहरूसँग
थप पनि भयो, तर जुन काममा आएको त्यो पनि सक्यौँ।
ए भनेपछि सक्नुभयो। भनेपछि विशेष गरी आज तपाईँहरूको यहाँ काम थिएन, यहाँ चाहिँ के वाल लाग्ने हो अब
हजुर, वाल लाग्ने होइन, अब यो यहाँनिर इन्टरलक लाउने योजना छ होइन।
मतलब? हजुर हजुर।
त्यो इन्टरलक लाउनुभन्दा पहिला चाहिँ माथिको जो बर्खामा पानीको कारण झर्ने ढुङ्गाहरूलाई चाहिँ टिपेर अलिक व्यवस्थित गर्न खोजेका थियौँ, त्यो गरिसक्यौँ।
अह ए भनेपछि सक्यो।
हजुर,
भनेपछि बर्खामा यो झर्दैन अब?
झर्दैन नै त भन्न सकिँदैन, तर यस न्यूनीकरण हुन्छ भनौँ न।
ओ
अब जति झर्न लागेको बाहिर बाहिर रहेको ढुङ्गा टिप्यो, त्यो भएको देखिने सबै झारियो भने चाहिँ फेरि माटो मात्रै रहन्छ होइन।
ओ पक्कै पक्कै
माटोलाई त पानीले बगाउन सजिलो हुन्छ भनेर चाहिँ नि हामीले झर्न लागेकोहरूलाई चाहिँ झरेर व्यवस्थापन गरिसक्यौँ।
सजिलो हुन्छ। हो
यति चाहिँ अलिक सुरक्षितै छ।
भनेपछि सुरक्षित छ, यहाँको काम सक्यो। थप यता काम फेरि बढेछ कि, जस्तै यता चाहिँ फेरि अहिले पानी अचानक निस्क्यो भनेर चाहिँ हाम्रो दाइले भन्नुभयो, वास्तवमा चाहिँ पानी चाहिँ के भित्र पाइप रहेछ होइन?
यता त्यो हामी यहाँ काम सुरु गर्न लागेको थियो माथितिर पाखाको ढुङ्गा निकाल्न, त्यति बेला पानी त बिच ब्लुक ब्लुक निक्ल्यो क्या, त्यो उम्लिएको पानी हुन्छ नि त्यस्तो निक्ल्यो, हेऱ्यो अचम्म लाग्यो।
ओहो
त्यो हुँदा हुँदै त्यो यता चारैतिर कता कता निक्ल्यो निक्ल्यो पानी त नि।
है।
अनि त्यहाँ केही सघायौँ खन्नलाई, खनेर सघायौँ हामी खन्दा खन्दै अनि फेरि खानेपानीको साथीहरू पनि आइपुग्नु भयो, अनि गर्दै हुनुहुन्छ। आशा छ छिटै बन्ला।
भनेपछि वास्तवमा चाहिँ त्यो चाहिँ पाइप भित्र फुटेको हुनाले गर्दाखेरि निस्केको पानी
पाइपै फुटेको होला, पाइपसम्म भेटेको छैनन् एक्ज्याक्टली, पाइप फुटेको हो बा जोइनमा खुसेको के हो भन्ने कुरो।
अहिलेसम्म भेटेको छैन, जोइन खुस्केको हो।
कुरो चाहिँ अब अन्तिममा पाइप भेटेपछि थाहा हुन्छ।
ओहो, अब पाइप भेटेपछि थाहा छ भने चाहिँ फर्स्टमा चाहिँ पानी एक्कासी उम्लेर निस्किँदा चाहिँ तपाईँहरू पनि एकछिन चाहिँ चकित हुनुभयो।
अचम्मै परियो नि, अचम्मै परियो। अनि कसैको चाहिँ नि त्यो माथिको यो के भन्छ वास आउटले गर्दाखेरि भन्छन्, तर वास आउट चाहिँ पहिल्यै उता गइसकेको थियो। मलाई चाहिँ थाहा थियो कि यो पिउने पानीकै पाइप फुट्यो होला, फुट्यो भन्ने, किन मलाई त्यो हाम्रो सन्तोष भाइले भनिसक्नु भएको थियो पहिला कि यो लाइनमा धेरै पाइपहरू छ है दाइ, जोगिएर गर्नुपर्छ भनेको थियो।
ओहो, ए आहा, ए आहा, ए भनेपछि हजुरलाई चाहिँ थाहा थियो।
अनि त्यो भएर पिउने पानीकै हो भन्ने मैले थाहा पाइसकेको थाहा थियो। त्यो चाहिँ
भनेपछि यो चाहिँ अब आज त दिनमा भएर पनि यस्तो केही क्षति भने राति हो भने चाहिँ अलिकति यहाँ क्षति पनि हुने अवस्था देखियो नि होइन दाइ है?
धेरै खतरा थियो राति हो भने त अब कोही हुँदैन थियो।
अब यो हेर्नुहोस् त, यो गेटको मुनि नै यत्रो अब सबै त्यो बगाएर होइन लगेको छ, पुरै छिन्द्रै भइसकेको छ भनेपछि राति चाहिँ हो भने त यहाँ त निकै क्षति हुने अवस्थामै हामीले देख्न सक्छौँ है।
हो बगाल हो, धेरै नै गाली खान्थ्यो।
गाली त खानु नै हुन्थ्यो, मतलब प्लस यसमा चाहिँ खर्च यति धेरै लगानी होइन, आम्मामा डबल
खर्च त्यही त धेरै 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 कतिको चाहिँ नि यो बनाएकोले आँखा बलिया छ, उनीहरूको गाली डरै खाइन्थ्यो, स्याब के के हुन्थ्यो हो
हो। गाली पनि खाइन्थ्यो, कति चाहिँ हाँस्थ्यो होइन, कति रुन्थ्यो एउटा होइन। यहाँ चाहिँ हाँसोको पात्र पनि बन्ने अवस्था झन्डै देखिन्थ्यो।
बनिन्थ्यो। तर हामी सबै फेरि ठुलो टिम हुँदाखेरि भयो कि त्यही टिम धेरैजना यहाँ भएकोले कसैले चाहिँ पानी यतातिर फर्काएर तलतिर झार्ने भयो, कसैले चाहिँ खानेपानी साथीहरू फोन गर्ने गऱ्यौँ।
हो,
अनि खानेपानीको साथी एकदम छिटो आइपुग्नु भयो, क्विक रेस्पोन्स थियो।
ए हो,
त्यही कारणले उहाँ मुहानमा गएर चाहिँ नि त्यहाँको पानी मार्नु भयो, त्यसले गर्दा छिटो चाहिँ अलिक भयो।
हो छिटो भए भनेपछि विशेष गरी आज चाहिँ म्याक्स टिम आएको हुनाले गर्दाखेरि यहाँ क्षति हुनु केही दिएन।
यति नेक्स्ट टिम भन्दा पनि हामी सचेत धरानी युवा टिम चाहिँ आयौँ।
हो, सचेत धराने टिम हो र पनि अलिकति म्याक्स टिम चाहिँ हरेक कुरामा अगाडि नै हुनुहुन्छ, अलिकति उहाँहरूको चाहिँ हार्ड हार्ड कामहरू चाहिँ के अलिकति तपाईँहरू चाहिँ गर्न सक्नुहुन्छ होइन।
त्यो चाहिँ छ,
त्यो भएको हुनाले गर्दा छिटो छरितो राम्रो दर्रो तपाईँहरू चाहिँ गर्नुहुन्छ कि, त्यो भएको हुनाले गर्दा अरूले त चान्चुने कुरै थिएन नि त। अब यत्रो यो हुनु भनेको त होइन सानो कुरो होइन नि त होइन। भनेपछि त्यो भएर चाहिँ तपाईँहरू जस आज ठिकै आउनु, आज यस्तो हुनु होइन र
ठुलै थियो। हजुर, आज यताउता तिनवटा काममा सरिक भयौँ हामी। आफ्नो त्यो प्रोजेक्ट वर्कमा आएको त्यो सक्यौँ।
आफ्नो हो।
यहाँ पनि खानेमा केही सहयोग गऱ्यौँ भने हामीले यो पारिपट्टि सचेत धरानी समूहको साथीहरूले बनाउने त्यो एसटिभी रोज गार्डनमा ग्याबिङ वाल थियो, त्यो वाललाई पानीले केही हिर्काइराखेको थियो होइन, अनि त्यसलाई पनि केही मात्रामा थुन्से गर्न सक्यौँ।
ए ओ ए
आँखाकोबाट चाहिँ त पानी उताबाट यता फर्कायौँ।
ओ
अब ठुलो बाढी आउँदा त त्यो होइन, तर पनि यहाँ आउने आगन्तुकहरूले सट्ट देखिहाल्दाखेरि ओहो त्यो ग्याबिङ वाल के लगाएको होला, त्यो पानी हानेछ भन्ने हुन्छ नि त।
भनेपछि हो
त्योबाट अलिकति छेकेर पानी यता फर्काएर त्यो ग्याबिङ वालबाट चाहिँ कम बनाएको छौँ।
ओ भनेपछि आज दुईतिर तिनतिर काम भ्याउनु भयो तपाईँहरूले।
त्यसो पनि गर्यो, तिनतिर भयो।
अनि भनेपछि है जे होस् खुसीको कुरा हो, म्याक्स टिम जहाँ जान्छन् त्यहाँ सफलै हुन्छन्। र अब यहाँ पनि पक्कै पनि यो अब आज नभेट्यौँ भोलिसम्म भेटेर चाहिँ यसको कामहरू पनि सम्पन्न हुने छ।
अब यो काम थप भयो, अनि यो अब लाग्छ होला, आज भोलिसम्मै लाग्छ होला।
अलिकति काम थप भयो बढ्यो होइन।
अब गएर कहाँनिर पाइप अहिलेसम्म भेटिएको छैन।
र दाइ हजुर मलाई यहीँ थोरै जोडिनु मन लाग्यो, जस्तै अब यो पाइप कहाँनिर हो भने अहिलेसम्म पनि थाहा छैन होइन। अब धमाधमी खोज्नु हुँदैछ, काम धमाधमी अगाडि बढी नै रहेको छ। बाई चान्स यो पिलरभन्दा ओहोरतिर छ भने त यो गेट त फेरि भत्काउनु पर्ने अवस्था देखिन्छ, के छ यसमा चाहिँ अब?
अब खै गेटै त भत्काउनु नपर्ला, अलिकति गहिरो खनेर भित्र के कसो गर्छन् खानेपानी भाइहरूले गर्छन्, जहाँसम्म सुरक्षितै गर्छन् भन्ने आशा छ।
है आशा छ जस वर्ष गेट भत्काउनु नपरोस्, त्यो अवस्था नआओस्, हाम्रो कामना होइन।
अनुभवी भाइहरू हुनुहुन्छ होइन, नपरोस् नआओस् र भत्काउनु त्यही
यति धेरै लगानीमा होइन, यति धेरै साथ सहयोगमा निर्माण भएको छ, फेरि यसलाई फेरि भत्काएर फेरि बनाउनु पर्दा त उति नै खर्च फेरि होइन।
कति नै खर्च हुन्थ्यो फेरि।
त्यो भएको हुनाले गर्दाखेरि
त्यही त, त्यो अलिकति अप्ठ्यारै भएछ हौ, ठ्याक्कै त्यही बेसमुनि नै परिसक्यो कि यो पाइप हो।
ओहो ओ आहा है,
हामीले बेस पनि राम्रै खनेको छौँ, के अरे 6 फिट समथिङै तल खनेर बनाएको छौँ, त्योभन्दा अझै मुनि नै रहेछ पाइप।
ओ my God है भनेपछि ओहो फेरि यसको भित्र
त्यसले गर्दा अप्ठ्यारो अवस्था चाहिँ छ। आशा गरौँ त्यो साइडमै भेटियोस्, त्यो बिचमा नपरोस् होइन, गेटलाई असर नपरोस्, घरलाई असर नपरोस् त्यही छ कामना।
पक्कै एकदम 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 हाम्रो कामना पक्कै पनि। सो एकदम दाइ धन्यवाद, खुसी लाग्यो तपाईँसँग पनि कुराकानी भयो।
हस् बहिनी, हुन्छ।
र विशेष गरी यहाँ अब होइन आज यहाँको श्रम पनि यता सम्पन्न भएको छ, विशेष गरी हाम्रो म्याथ्स टिमहरू आउनुभएको छ र यहाँको काम पनि अब पक्कै पनि सम्पन्न नै हुनेछ र धमाधमी भइ नै रहेको छ। यहाँ अझै पानी ओ उतापट्टि चाहिँ रहेछ होला। ओ my God, भनेपछि त यो पिलरको मुनि ट्याक्क पऱ्यो त है दाइ।
यो पिलर मुनिबाट त पानी गएको
पानी त उतापट्टि पो आउँदैछ पिलरको मुनिबाट, यो गेटको पिलरको मुनिबाट।
ठुलो छ नि ऊ पानीले प्रेस गरेर दुलो पारेको छ हौ,
ओ my God, लो बर्बाद, उताबाट आउँदैछ त।
पानीले प्रेस गरेर दुलो पारेको। ऊ देख्नु न दुलो पानीले प्रेस गरेर दुलो पारेको, यता पनि पानीले दुलो पारेको।
ए उता ओ भनेपछि यो हेर्दाखेरि त अलिक नाजुक अवस्था पो देखियो त।
हो, यो त खतरा
भनेपछि यो गेटको पिलर चाहिँ अब निकाल्ने बेला अवस्था देखियो होइन?
यो अब यहाँ यसकै सिधा मुनि परेछ भने चाहिँ अब निकाल्नै पर्यो।
किनभनेदेखि यो अहिले पानी हेर्दा चाहिँ त्यस्तो लाग्यो, किनभने पानी भित्रबाट आयो नि त, यो पिलरको भित्रबाट आउँदैछ भनेपछि अलिकति गाह्रो गाह्रै अवस्थामा देखिरहेको छु।
यो आइरहेछ।
अब यसको पनि केही उपाय होला, हाम्रो सरहरू हुनुहुन्छ र यता हाम्रो दाई पनि हुनुहुन्छ, पक्कै पनि हाम्रो दाई सोचाइमा हुनुहुन्छ, पक्कै पनि हजुर टेन्सन नलिनु होला, जे हुन्छ राम्रोको लागि हुन्छ होइन। यो किनभनेदेखि अब अहिले हुनु नि राम्रो, पछि भएको भए झनै गाह्रो हुन्थ्यो होइन।
फालो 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 भाइ फालो।
पछि भइसकेपछि उता पनि अब बनाइसकेको हुन्थ्यो, उतै डबल खर्च हुन्थ्यो होइन। त्यो भएको हुनाले टेन्सन नलिनु होला म्याक्स दाई है, जे हुन्छ राम्रोलाई हुन्छ, उहाँ भाइहरूले काम गरिरहन्छ हो एकदम हो।
छैन यत्रो अनुभवी भाइहरू छन्, पिल्लरको बिचैमा जोगाइरहेको छन्।
उता हाम्रो सर हुनुहुन्छ, सर त्यहीँ ट्याक्कै बसेर त्यहाँ हेरिरहनु भएको छ होइन, कसरी के गर्ने भन्ने विषयमा चाहिँ सबैजना एकदमै यसरी चाहिँ चिन्तितै हुनुहुन्छ। अलिकति यो पानी भित्रबाट आएको देख्दाखेरि चाहिँ सोचाइकै विषय छ यो दर्शकबिन। र अहिले चाहिँ हामी ट्याक्क यो श्रम संस्कृति पार्क प्रवेश गेटैमा छौँ, यो टिकट घर र त्यसै गरी यहाँ गेटैमा फेरि पनि आउँदै गर्नुहोला, तपाईँहरूको यात्रा शुभ रहोस् भनेर यो गेटमा लेखिएको छ भित्र। र चाहिँ हामी भित्र आराधन गएर आएपछि चाहिँ यहाँ यसरी लेखिएको छ भने बाहिरबाट चाहिँ श्रम संस्कृति पार्क लेखिएको छ। र यस्तो छ। ओहो ल जोगेर काम गरौँ है, जोगेर। र धमाधमी सबैजना यसरी चाहिँ खटिरहनु भएको छ दर्शकबिन। र अहिले चाहिँ म विशेष गरी रिपोर्टिङको लागि आइसकेको छु उमा चामिङ राई। र सकेसम्म हामीले सबैसँग चाहिँ जानकारी लिने कोसिस गरिसकेका छौँ र कसरी काम हुने, कसरी अब यसलाई चाहिँ यसको व्यवस्था गर्ने भन्ने विषयमा चाहिँ सबैजना लागि परिरहन राख्नुभएको छ। सो जे हुन्छ राम्रोको लागि हुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र त्यसै गरी यता हाम्रो यता भनेको चाहिँ हाम्रो श्रमदान चौतारी हुनुहुन्छ। यता हाम्रो दाईहरू पनि एकदम चिन्तितमा हुनुहुन्छ, मेरो दाईहरू पनि दुईजना। कि तपाईँहरू किन एकदम आज अलिक चिन्तित देखिन्छ?
चिन्तित भयो, यहाँ फुट्यो, अब त्यो भित्र अनि अब त्यसलाई गर्नका लागि अब त्यो पोलमा क्षति हुने सम्भावना हुन्छ।
ओहो
अब पाइपलाई घुमाएर लानलाई पनि फेरि निकै खर्चिलो, निकै
भनेपछि अलिकति यहाँ त सोचाइको विषय अलिकति नै आयो, अप्ठ्यारो विषय देखियो
अलिकति अप्ठ्यारो अप्ठ्यारो,
पिल्लरमै रहेछ उतैबाट,
त्यो भएर नै अलिक चिन्तित।
पिलरमा है।
पिल्लरबाट भित्रबाट आएको रहेछ उताबाट पिल्लर।
ओहो भनेपछि पिलरको भित्रबाट भनेपछि अब के गर्नु पर्यो त यसलाई त उपाय त?
अब त्यो भत्काउँदै लाने त्यो हात्तीपाइले मिसिन हुलोभित्र, अरे भत्काउँदै लाने मिसिनले अब कतिसम्म जान्छ भएन भने पिल्लरै निकाल्नु पर्छ, के गर्नु?
समस्या भयो है।
काटेर कतै जोड्नु ठाउँ छैन त नि, त्यहीँबाट चुको पानी हो नि त, माथि चुको होइन, उताबाट आउँदैछ पानी।
उतैबाट आइरहेको छ पानी, देखियो अहिले हामीले देख्यौँ होइन, भित्रबाट पानी पिलरको मुनिबाट आइरहेछ, गेटको पिलरको।
त्यो पानी हुनु नि पिल्लरकै त्यो अझै पल्लो भागबाट कि बिचबाट आएको छ।
हो ठिक छ, जे हुन्छ उपाय त्यसको छ होइन।
उपाय त अब मिसिन लाउनु होला।
सो हजुरहरू टेन्सन नलिनुहुन्छ, नलिँदा हुन्छ, जे हुन्छ राम्रोको लागि हुन्छ है दाइ। ओके एकदम एकदम बिल्कुल। र यहाँ अब मेसिन लगाइसकेको छ दर्शक, हामी फेरि तपाईँहरूलाई थोरै देखाउन चाहन्छौँ, हामी यता जोडिन चाहन्छौँ। र यसरी चाहिँ मेसिन